गुड इभिनिङ यहाँहरू सबैजनालाई म फेरि पनि मेरो यो च्यानलको यो भिडियोमा welcome गर्न चाहन्छु। र यहाँहरू सबैले 15% प्रफिट I think gain गर्नुभएको होला है, जुन मैले विगतको एउटा भिडियो अपलोड गरेको थिएँ यहाँनिर चाहिँ लाइक I think हजुरहरूले त्यो भिडियो हेर्नुभएको थियो भने चाहिँ लाइक 15% नभए पनि नियरली 10% चाहिँ तपाईँले अर्न गर्नुभएको होला। र यदि तपाईँहरूले टार्गेट त्यहीँनिर राख्नुभएको थियो भने चाहिँ I think 15% पनि अर्न गर्नुभएको होला है। सो मैले चाहिँ लाइक आजको यो भिडियोमा नेप्सेको एनालाइज गर्नेछु र के को 15% प्रफिटको कुरा गरेँ मैले, के चाहिँ अर्नको कुरा गरेँ भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्न नभुल्नुहोला। जहाँनिर मैले टेक्निकल एनालाइज गरेको थिएँ एसबिआई ब्याङ्कको र मैले भनेको थिएँ यसको जाने चान्सेस कहाँसम्म छ हैन, र इजिली कति पर्सेन्ट जति हामी प्रफिट बुक गर्नु सक्छौँ भनेर मैले यो भिडियोमा हजुरलाई बताएको थिएँ। हजुरले हेर्न सक्नुहुन्छ। र स्टार्टिङमै म तपाईँलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने चाहिँ मैले एनालाइज गरेको जुन टेक्निकली एनालाइज गरेको जति पनि भिडियोहरू छन् यो चाहिँ स्टिल भ्यालिड नै छन् है। जस्तै मैले यहाँनिर विगतमा हेर्नुहुन्छ भने यो नेप्सेको एनालाइज गरेको थिएँ हैन, र त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ यहाँ एनालाइज गरेको थिएँ, यो भयो हैन। सो यो एनालाइज गरेको अझैसम्म भ्यालिड छन् है, अझैसम्म भ्यालिड छन्। सो तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। सो आज पनि मैले अलिकति नेप्सेको एनालाइज गर्नेछु हैन, अब चान्सेस कता छ के छ जुन मैले विगतदेखि नै गर्दै आइरहेको छु र म चाहिँ काममा भएको हुनाले मैले चाहिँ त्यति भिडियोहरू चाहिँ बनाउनु मसँग टाइम रहँदैन र मैले चाहिँ केही दिनहरू बिराएर भिडियोहरू बनाउने गर्छु। र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँले यो एसबिआई ब्याङ्कको एनालाइज गर्नुभयो, मैले जुन गरेको भिडियो छ र त्यो एनालाइज गरेको जुन भिडियो तपाईँले हेरेर तपाईँले लाइक ट्रेड लिएर लिनुभयो भएन र लिनुभएको थियो भने कति पर्सेन्ट प्रफिट बुक गर्नुभएको थियो त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सो आउनुहोस् आजको भिडियोलाई हामी कन्टिन्यू गर्नेछौँ। सो अलिकति एसबिआई ब्याङ्कको देखाउँछु तपाईँलाई। मैले के भनेको थिएँ भन्दाखेरि मैले चाहिँ यो एरियामा बाई गरेको थिएँ, हजुरलाई मैले त्यही दिन बताएको थिएँ, यो भिडियोमा मैले बताएको थिएँ हजुरलाई है। सो यहाँनिर आउँ, कहाँनिर भन्दाखेरि यहाँनिर आउँ। सो हेर्नुहुन्छ भने कति पर्सेन्ट रिटर्न दिएको छ भने लगभग हेर्नु त 15%, 16, नियरली 16 भनौँ होइन, नियरली 16, तर पनि आरामले 10% चाहिँ I think profit book गर्नुभएको होला यदि त्यतिखेर किन्नु हुनेहरूले चाहिँ। सो यहाँदेखि हेर्नुहुन्छ भने यहाँ यदि 1 लाख लगाएको थियो भने 10,000, 15,000 होइन, यदि 3 लाख लगाएको थियो भने 30,000, बसी बसी लाइक अर्निङ होइन, 10%कोले हामी हिसाब गर्दाखेरि पनि है। सो यो रह्यो। र मैले यहाँ त्यो दिन मैले बताएको थिएँ कि यो एरियादेखि चाहिँ सेलिङ प्रेसर आउँछ। जस्तै विगतमा पनि यहाँदेखि हेर्नुहुन्छ भने ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने यहाँनिर सेलिङ आएको थियो। सो मैले यहाँनिर कोरेर मैले देखाएको थिएँ कि यहाँदेखि सेलिङ आउन सक्छ। सो हामीले त्योभन्दा अगाडि नै प्रफिट बुक गर्दा चाहिँ एकदम सेफ हुन्छ र 4 देखि 5% चाहिँ एकदमै सेफ छ भनेर मैले यो भिडियोमा हजुरहरूलाई बताएको थिएँ। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। सो त्यसरी नै मार्केटले के गरेको छ, रियाक्ट गरेको छ है। सो मैले तपाईँलाई बताएको थिएँ त्यो भिडियोमा पनि यहाँनिर किन चाहिँ बाइङ गर्नुपर्छ, बाइङ गर्नुको कारण पनि मैले तपाईँलाई बताएको थिएँ र यो एरियाबाट सेलिङ आउने कारण पनि तपाईँलाई बताएको थिएँ र प्रफिट बुक एकदम सेफ एरियाहरू पनि तपाईँलाई मैले सबै कुरा यहाँनिर एक्सप्लेन गरेको छु है। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिडियोमा मैले 500 रुपिसको रिचार्ज कार्ड होइन, टप 5 जनालाई I mean 500 रुपिसको 50-50 गरेर मैले चाहिँ लाइक गिभ अवे गर्नेछु। र त्यो गिभ अवेको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लाइक कमेन्ट गर्नुपर्छ है। के कमेन्ट भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो है, यो भिडियो मैले जुन एनालाइज गरेको थिएँ त्यो भिडियो कस्तो लाग्यो र यहीँनिर मैले त्यो जुन गिभ अवेको मैले कारण बताएको थिएँ कि यो चार्ट प्याटर्न के जस्तो देख्नुहुन्छ भनेर मैले भनेको थिएँ। सो त्यही कमेन्ट तपाईँले आजको यो भिडियोमा गर्नुहोस् र मैले चाहिँ यो 2 दिनभित्र जति पनि कमेन्ट आउँछ उहाँहरूमध्ये चाहिँ टप 10 जनालाई चाहिँ मैले 50 रुपिसको रिचार्ज गरिदिन्छु या त ई सेवा गरिदिन्छु है। सो यो भयो हाम्रो 500 रुपिसको गिभ अवे। र आउनुहोस् अब हामी नेप्सेको चाहिँ टेक्निकली हामी के गर्छौँ भन्दाखेरि चाहिँ एनालाइज गर्छौँ, चान्सेस के हो कसो हो भनेर।
सो त्यहाँ जानुभन्दा अगाडि म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि यो र यो भिडियो हेर्नुहोस्। यो दुईटा तपाईँले हेर्नुभयो भने अहिलेको नेप्सेको एनालाइज गर्नु पर्दैन है। यो दुईटा हेर्नुभयो भने मैले बताएको छु त्यही अनुसार चाहिँ नेप्से के गरिरहेको छ, अप एन्ड डाउन गरिरहेको छ। नेप्से त्यही अनुसार चाहिँ अघि बढिराखेको छ। हजुरले यो दुईटा भिडियो हेर्न सक्नुहुन्छ। र सर्टमा म सारांशमा चाहिँ के भन्छु भने नेप्सेको आजको जुन गर्ने एनालाइजमा चाहिँ सर्टमा म के भन्छु भने हेरौँ है, सर्टमा एकदम सर्टमा हेर्नेछौँ। NEPSE NEPSE, यसलाई हामी 1 our time frame, 1 डेको टाइम फ्रेममा हेरौँ। र यहाँनिर हामीले हेर्दाखेरि चाहिँ म सर्टमा भन्छु, के भन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अझै आएको रहेनछ नेप्सेको आजको चार्ट अझै आएको छैन। यसलाई हामी रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि चाहिँ आउँछ होला आजको। सो आजको पनि आयो है। सो मैले त्यो प्रिभियस भिडियोहरूमा चाहिँ के भनेको थिएँ भने लाइक यो हाम्रो एकदमै सपोर्ट जुन छ, एकदमै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ सपोर्ट लिएको जुन एरियाहरू छ नि, यो यहाँदेखि चाहिँ अलिकति सेलिङ आउन सक्छ भनेको थिएँ। र त्यही भिडियोमा मैले के पनि भनेको थिएँ भन्दाखेरि यो एरियामा चाहिँ जुन यो हाम्रो यो एरिया छ, यो एरियादेखि चाहिँ एउटा बाउन्स ब्याक हुन्छ, जुन बाउन्स ब्याक चाहिँ सिधा यसरी सी के यसरी सी जुन यो यहाँ आएर जुन बाउन्स ब्याक आउँछ यसरी सिधा माथि जाँदैन है, सिधा माथि नगएर अलिअलि यस्तो करेक्सन गर्दै गर्दै अझै आउँछ नै तल आउँछ भनेर भनेको थिएँ। र कहाँसम्म भन्दाखेरि चाहिँ आउने चान्सेस चाहिँ मैले यो एरिया देखाएको थिएँ हजुरलाई। यहाँ धेरै सपोर्ट रेजिस्टेन्स लिएको यो जुन एरिया छ यहाँसम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ एकदम हाई छ र यो एरियामा चाहिँ बाउन्स ब्याक हुने कुराहरू छ भनेर चाहिँ मैले हजुरलाई मेरो प्रिभियसको भिडियोहरूमा मैले बताएको थिएँ है, जुन कुरा हजुरले यो भिडियो प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। सो यहाँनिर
गुड मर्निङ यहाँ सबैजनालाई म फेरि
हजुरले हेर्न सक्नुहुन्छ, यिनीहरूमा मैले हजुरहरूलाई एकदम एक्सप्लेन गरेको छु।
रेजिस्टेन्स भएको एरिया हो।
सो यो भिडियोहरू चाहिँ हजुरले पुरै हेर्न सक्नुहुन्छ।
यहाँ तपाईँलाई यो एनालाइज
यहाँनिर मैले पुरै एक्सप्लेन गरेको छु किन कस्तो भन्ने कुराहरू, कारणहरू सबै दिएर तपाईँहरूलाई मैले एक्सप्लेन गरेको छु। हजुरले यो भिडियोहरूलाई चाहिँ गएर हेर्नु होला है। सो यो पनि भयो, मैले हजुरहरूलाई पुरै बताएको छु यहाँनिर।
त्यो क्यान्डलस्टिकको जसले मार्केटको फेरि हाम्रो जुन लाइक यो एकदमै ठुलो सपोर्टको खाँचो छ, जसरी विगतमा हजुरले गर्नुभएको यस्तो स्टकहरूमा चाहिँ जहाँ।
सो यो दुईटा भिडियोहरू चाहिँ हजुरले हेर्न नभुल्नु होला। अनि मैले यो दुईटा भिडियोहरू पनि हेर्नु होला। यहाँनिर पनि मैले नेप्सेको बारेमा एक्सप्लेन गर्दै आइरहेको छु। सो आजको लागि यति नै गर्नेछौँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। सो भेट्नुहुनेछौँ अर्को भिडियोमा, त्यतिखेरसम्मका लागि बाई बाई।